नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अब हाम्रो चाहिँ दसैँ लाग्यो है, दसैँ लाग्यो, दसैँलाई अब घर निक्लिँदैछौँ। पानी पर्ला पर्ला जस्तो भएको छ, बेल्ट सेल्ट बाँधेर निक्लिने तयारी हुँदैछ। अब पानी परेन भने चाहिँ अलि सहज होला, पऱ्यो भने अलि गाह्रो होला। अब पानी परे पनि जाने भनेपछि त जानै पर्यो। अब यसो हेरेर बाटो, अब यो जस्तो थानकोटको बाटो चाहिँ अलि गाह्रो हुन्छ कि जस्तो लागेर म चाहिँ नुवाकोटको बाटो जाँदैछु। त्यो बाटो अलि सहज होला, त्यहाँ पहिरोहरू छैन अहिले, त्यो कारणले गर्दाखेरि यताबाट सिधै नुवाकोटको बाटो हुँदै गल्छी निक्लिएर जाने विचार गरेको छु। यताबाट जाँदाखेरि धेरै पहिरोहरू पर्ने, जामहरू पर्ने यो थानकोटको बाटो जाँदाखेरि, त्यो कारणले गर्दाखेरि यताको नुवाकोटको बाटो गयो भने जामहरू कम पर्ने र बाटो राम्रो छ कि अलिकति लामो चाहिँ पर्छ, तर परे पनि it's okay, बरु लामो परोस् तर अलि सहज होस् भन्ने हिसाबले यो बाटो जाँदैछु। अब हेरौँ है त बाटो के कस्तो हुन्छ। बाटोको पनि म मिल्ने ठाउँमा रोकिएर भिडियोहरू बनाउँदै बनाउँदै कुरा गर्दै जान्छु। तपाईँहरूको दसैँ कस्तो हुँदैछ, लाग्यो कि लागेन, कता कता हुनुहुन्छ, घर जाने सुर छ कि छैन, मिलेको छ कि छैन, घर जान जाँदै हुनुहुन्छ कि छैन, देश विदेश कहाँ हुनुहुन्छ, कहाँबाट मनाउँदै हुनुहुन्छ। घट स्थापना लागिसक्यो, दसैँ सुरु भइसक्यो, त्यो कारणले गर्दाखेरि धेरैजना जाने तयारीमा हुनुहुन्छ होला। कतिले टिकट पाउनु भएको छैन होला, बसको टिकटको त्यत्तिकै समस्या छ, प्लेनको टिकटको त्यत्तिकै समस्या छ। अब हाम्रोतिर जानलाई त प्लेन पनि पाइँदैन, कि बसमै जानु पर्यो कि आफ्नै साधनमा जानु पर्यो। म चाहिँ बाइक लिएर जाँदैछु, बसमा पनि टिकटै नपाइने, साह्रै गाह्रो। हामी झन् बिचतिर पऱ्यौँ कि डुम्रे जानलाई कि परै पोखरातिर जाने टिकटहरू सहज पाइन्छ कि लमजुङ पुग्ने पाइन्छ, हाम्रोतिर जानलाई चाहिँ बिच पर्छ। अनि त्यो भएर अलि गाह्रो पनि हुन्छ, अलि अगाडि नै टिकट काट्नुपर्छ। फेरि अगाडि म बाहिर बाहिर थिएँ, टिकटहरू पनि काटेको थिइनँ, त्योभन्दा बाइकमै बरु बिस्तारै बिस्तारै जाने भनेर बाइक नै लिएर जाँदैछु। अस्मिताजी पनि रेडी हो? अब जाने हो बाइकमा, अलिअलि अत्यास ला भन न। बोल्दिनौ त अनि। चस्मा लाउने कि नलाउने कि हेलमेटको लाउने कि सिसा?
लाउनु भए लाउनु, नलाउनु भए ब्यागमा राखिदिन्छु।
त्यही गर, मलाई ब्यागमा राख, अहिले लाउनु पऱ्यो भने अहिले लाम्ला लाम्ला। अब हामी यताको बाटो जाने हो, नुवाकोटको बाटो।
हजुर।
हजुर, रेडी हो? ल।
यस्तो त छ बाटो आमा नि। केही देखे कुहिरो मात्रै देखे, कुहिरोको भिडियो खिच्छ। यो त अँध्यारो भयो पुरै। मैले कालो चस्मा लगाएर अँध्यारो देखाएर रहेछ नि। जति
मान्छे लाइट बाल्न हिँड्छ, झलल्ल लाइट देखिरहेको छ, अर्को लाइट भए पनि देखिँदैन नि त उज्यालो।
यो चाहिँ ठिक लाग्छ कि मलाई झरेर भिडियो बनाउनु पर्ने।
अहिले भने हामी ढिकुरे भन्ने ठाउँ कट्यौँ। यहाँ चाहिँ दह्रो माथि चाहिँ चिसो थियो, अघि मैले तपाईँले देखाएको भिडियोमा पनि पुरै कुहिरो लाएर जाडो ठक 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 बनाउँथ्यो भने यहाँ आउँदाखेरि गर्मी भइसक्यो, सिरिक्क घाम लागेको छ। ओहो, अनि एकैछिन 2 मिनट उभिएर अनि त्यसपछि जानु पर्ला भनेर अनि यहाँनिर उभियौँ। ढिकुरे कट्यौँ भनेपछि लगभग 1 घन्टा भयो होला हामी हिँडेको। बाइकमा फेरि एकदम छिटो स्पिड पनि हिँड्नुहुन्न, यो बाटो उताको बाटोभन्दा चाहिँ ठिक छ क्या। थानकोटको बाटो झर्दा अप्ठ्यारो पनि, अनि अब जामहरू पनि धेरै हुने, गाडीहरू पनि धेरै हुने। अब यो बाटो आयो भने गाडीहरू कम हुने, तर अहिले चाडबाडले गर्दाखेरि गाडीहरू चाहिँ अलि बढी नै छ हिँडेको चाहिँ, तर पनि उताभन्दा चाहिँ सजिलो छ। के छ तिम्रो हालखबर?
ठिक छ अहिलेसम्म त, अहिलेसम्म ठिक छ,
ठिक छ? ज्यानस्यान दुख्यो छैन? हो, धुलो धुवा तर उताभन्दा त कम छ है, उताभन्दा कम छ।
केही आएको छैन।
हुन चाहिँ हामीलाई कति किलोमिटर, 13-14 किलोमिटर लामो पर्छ पर्न चाहिँ, तर त्यो बाटो कति स्लो हिँड्नुपर्छ, जामहरू त्यस्तै हुन्छ। अनि त्योभन्दा चाहिँ बरु यो आयो भने एटलिस्ट धेरै ठाउँ पिच छ अनि गाडीहरू हिँड्दैन नि त, जस्तै यत्रो बेरसम्म हिँडेको छैन, अघि एकछिन गयो, अनि त्यसले गर्दा अलि सहज हुन्छ। उताबाट एउटा गाडी आउँदैछ, एउटा एउटा दुई चारवटा हिँड्छ, त्यो कारणले सजिलो भयो। हाम्रो बाइक झोला, एउटा झोलामा दुईजनाको कपडा खाँचखुँच पारेछौँ, स्ट्यान्ड भयो यहाँ, अनि यहाँ ऱ्याङ्कोट छ, एउटा जुत्ता छ, अनि बाइकमा अब हामी लाग्छौँ। अब गएर सानी घरमा,
खाना खाने
अस्मिताको सानी, मेरो चाहिँ सासूको घरमा, अनि त्यहाँ खाना खाएर अनि हामी लाग्छौँ बाटो।
कल्पटार हुनुहुन्छ, बाटोमा पर्छ नि त। यहाँ आइपुग्यौँ है। अब सानीको घर आयौँ। यहाँ हामी खाना खाने हो अनि जाने हो। कोही पनि हुनुहुन्न।
घामको डरै छ त, घाम।
हजुर, हाई दर्शन सानी।
हाइवेमा यात्रा गर्न साँच्चीकै गाह्रो छ हौ, धुलै धुलो, बाटोमा काहीँ एकछिन उभियौँ भने पनि उभिने ठाउँ छैन। यहाँ हल्का शीतल छ, त्यहाँ उभिएको। बाइकमा झन् यसै गाह्रो हुन्छ, यही माथि हाइवेमा धुलै धुलो भत्किएको बाटो, अब यो बनाउने तर्खरको बाटो, बर्खाले यो पानीले भत्काएको बाटोले गर्दा धुलै धुलो। आज एउटा अनौठो कुरा चाहिँ मैले पुरै प्याक होला भन्ने सोचेको थिएँ बाटो, तर बाटो खाली छ। किन खाली हो पनि थाहा छैन मलाई होइन। बाटो चाहिँ पुरै खाली छ, यस्तो अलिअलि मात्रै छ गाडीहरू, के भएको कुन अस्मिता त्यहाँ है। अब जानुपर्छ हौ। हेलो, औ जाऊ हौ, अलि उता गएर चिसो खानुपर्छ एक ठाउँमा। धुलेर आमा कपाल चलाक्क परेर यस्तो छ हालत। हेलो,
ए
तिमी यहाँ सुतेर यहाँ मान्छे हेर्दै गयो, के भयो भनेर हेर्दै हेर्दै गयो मान्छे।
हेर्नु न बन्धु,
सुताइ नि कहाँ थियो त हेर त।
कहाँ आयौँ रे हामी? कहाँ आयौँ? मारिदिन्छु अब। घर जाने, घर जाने, घर जाने।
यो पछाडि देखिएको ठाउँ को कोले चिन्नुहुन्छ भन्नुहोस् त। म चाहिँ यहाँ घर जाँदाखेरि प्राय रोकिन्छु क्या, यहाँ आएर अनि रोकिएर अलिक पिसफुल लाग्छ यो ठाउँ चाहिँ। यहाँ रोकिएर चिसो चिसो के खाने हो खाएर अनि जान्छु। को कोले चिन्नुहुन्छ यो ठाउँ भन्नुहोस् ल, कमेन्ट गर्नुहोस् ल। अब एकछिन पछाडि अझै लाग्छ लाग्नु त टाइम, ल भन्नुहोस् को कोलाई थाहा छ यो ठाउँ। अब एक घन्टा डेढ घन्टा जतिमा घर पुग्छु म, किन भन्दा काम छ डुम्रेमा अलिकति, अनि त्यो काम सकेर अनि घर जाँदाखेरि डुम्रेबाट 40 मिनट जति लाग्छ मेरो घर पुग्न, डेढ घन्टा जतिमा चाहिँ पुग्छु होला। चलो भाइ, कौन है, कौन कौन है तू, कौन है, कौन है तू? ए मसा कट्टी हो, मसा नबोल्या हो किन? किन माइत आउनु पाइनँ भनेर हो?
ए अघि माइत जाने बाटो सोधिरहेछिन् मलाई, अनि मैले माइत जाने बाटो कुन बाटो भनेर सोधेको थिइन्, मैले भनिनछु बाइक चलाउने सुरुमा, अनि त्यही भएर यहाँ फुल्यो अरे। हेलो फुलन्दास, अर्का चस्मा लाएर हिँड्ने भनेर। हालत पत्लु, सबै झोला मैले बोकेको छु, बाइक मैले चलाएको छु, पछाडि थुपुक्क बस्नलाई हालत पत्लु अरे। के यो क्या यो पोका मैले झुन्डाएको छु, यो त मैले झुन्डा होइन बाइकले झुन्डा हो। त्यही एउटा यति ब्याग बोकिछन्, तै पनि हालत खराब भएर बाटा जहाँ बाइक रोक्यो त्यहीँ डङरङ्ग सुतेर हामी घर जाँदैछौँ। घर जाँदै गर्दा बाटोमा यो ठाउँ पर्छ, को कोलाई थाहा छ यो ठाउँ भन्नुहोस् त ल। अनि यहाँ एकचोटि पसेर जाऊँ न भनेर। पैसा ल्याउ त, टिकट छ है अहिले त, कति हो? ल्याउ त, 100 रुपियाँ ल्याउ त, त्यहाँ होला पैसा। साउनीले पैसा ल त्यहाँ राख ल। यहाँ अहिले 50 रुपियाँ लाग्दो रहेछ। कहिलेबाट हो यो टिकट भएको? साउनको 5। एकजनाको 50 रुपियाँ लाग्छ अहिले यहाँ। तपाईँहरू घुम्न आउनुभयो भने ट्याक्क व्यवस्थित चाहिँ छ।
यो ब्याग यहीँ राख्नु मिल्छ कि?
ल त्यही राख, राख।
नराख्ने?
अब यस्तो छ अहिले त यहाँ पुरै। यो यहाँ हो। ल ल ल ल ल, ए रेस्टुरेन्ट नै छ क्या माथि अहिले हो? ए यहाँ अहिले त रेस्टुरेन्ट पनि भइसकेछ। यस्तो पो भएछ त, धुलै धुलो भयो है। अब यो धुलोलाई चाहिँ नहेर्नु होला कि, किन भन्दा बाइकमा आएको यस्तो हो। कस्तो दामी देखियो। हामी कटेर गएर पनि फर्केर आएको। म त यहाँ पौडी खेलेको ठाउँ हो नि, यहाँ है, यहाँ माथि पौडी खेलेको ठाउँ हो।
कहाँ?
यहाँ हो कि यहीँ हो कुन थाहा छ।
त्यो हेर्न मिल्दैन यहाँबाट, त्यहाँबाट माथि त मिल्छ कि, तर त्यो त माथिबाट देखिन्न नि त।
कहाँबाट माथि जाने हो नि, किन नमिल्ने? देखिन्छ किन देखिँदैन? माथिबाट देखिन्न भन्छ नि, माथिबाट देखिहाल्छ नि।
त्यो यतापट्टिबाट, यताबाट हुनुपर्ने कि हेर्ने ठाउँ।
ऊ त्यहाँबाट देखिन्छ कि मिल्दैन नि त, यता ठाउँै छैन नि।
अनि त्यो त मजै भएन नि नदेखेपछि त।
कस्तो मजा भएन, पहिले हिँडेर मजा भयो कि भएन, यहाँ बसेर मजा भएन भन्छु। उहाँ छ ठाउँ, यो भर्खर खुल्याएर छ के अरे। यहाँ भाइले पेन्ट लगाउँदैछन्, दसैँ लाग्यो। ए कत्रो हात्तीको स्ट्याचु पनि रहेछ।
आमामामा कहिले पुग्नु त?
बाघ हेर त यहाँ, हिँड न अल्छी।
को त हातको जस्तै सुँड रहेछ बाघ पनि।
ए हात्ती कस्तो रहेछ, ए हात्ती कस्तो पो रहेछ यार, कस्तो राम्रो बनाएर। पहिला कति आपसमा चढेर गइन्थ्यो हामी। ए यता त भिरभिरै, अहिले त पुरै हिँड्न मिल्ने रहेछ। गुड गुड गुड, सजाएर चिरिच्याट्ट पारेर फुलसुल पनि लाउन सुरु भएछ। को कोलाई थाहा छ यसको कमेन्ट गरिदिनुहोस् त ल, यो कुन ठाउँ हो, र र र भनिदिनुहोस् त।
अघि आफैले भिडियोमा भन्नु भएन, फेरि किन भन्नु छैन?
कहाँ भने मैले भनेको छैन कति बेला ल मैले भने कि भन्न, यहाँभन्दा अगाडि भनिदिनुहोस् त ल।
ऐना के हो, ऐना के हो झरना भन्नु आफैले भन्नु होइन।
है तेरि ऐना पर भनेर मैले नाम सोधेको थिएँ, तिमीले अब भन्नु लाग्यो। त्यो त पहिला पो सोधेको थिएँ त मैले, ऐना पर कि के अरे भनेर, क्यामेरा अनै गरेको थिइनँ नि त। बस्ने ठाउँहरू पनि रहेछ यहाँ। अहिले त साह्रै चिरिच्याट्ट यत्तिको बनाएपछि। वाह, त्यहाँ त कस्तो बवाल बनेछ नि त, देख्यौ तिमीले?
हजुर
त्यहाँ माथि ढुङ्गामा देख्यौ, ढुङ्गामा हात्ती,
आमै
त्यही ढुङ्गालाई नै बनाएर छ हेर न,
खतरा। खास त्यो झरना हेर्ने ठाउँ यताबाट हुनुपर्थ्यो क्या है।
दामी बनाएर छ। अनि त्यहाँ त कहाँ कताबाट जानु नि मिल्दैन नि त।
म चाहिँ भन्ने उता जानु मिल्दैन,
हँ
त्यहाँ जानु।
ऊ त्यहाँ अहिले जाउँला कि यहाँ जाऊँ न, छेउबाट थाहा भइहाल्छ नि, त्यहाँबाट कतिको देखिन्छ। यस्तो यो भर्खर भर्खर ओपनिङ गरे हो कि के हो थाहा भएन, यसरी बेलुनहरू हालेर सजाएको रहेछ। यो चाहिँ हाम्रो घर जाने बाटो हो है साथीहरू, हाम्रो घर जाने बाटो। ए यहाँ भाइहरूले अझै फुल्दै रहेछन्। यो पहिल्यै भर्खर ओपनिङ भएको भएर हो कि दसैँ भएर हो कि के भएर हो यो बेलुनहरू टाँस्नु भएको?
त्यस्तै हो सर, हामी क्या हो अब त्यति के होइन, बिहानदेखि स्टाफ हामी ल गरौँ न त भनेर गरेको छ।
ए सजाउनलाई? ए ए ए म दसैँहरू पनि आउनु लाग्यो, सजाउँदा राम्रो पनि भयो नि त।
यसको लागि पनि हो। अब
जसो ओपनिङ भर्खर भएर त होइन।
यो पनि होइन, त्यसको लागि
ऊ यो कहिले बनाएको हो त्यो ढुङ्गामा चाहिँ उसको हात्तीको स्ट्याचु?
हाम्रो अब पुर्खाहरूले नै बनाउनु भएको हो। अब यो भित्र पनि छ अरू पहिला यो सरकारलाई नै पुरानो बनाएको हो।
पहिला त थिएन नि है? थिएन नि। ए त्यही त।
यतापट्टि छ, परीको छ, अब छोराको छ, गौतम बुद्धको यहाँ यतापट्टि हजुर बन्दैछ, काम हुँदैछ।
ए त्यहाँ सबै छ है, यहाँ पार्क बनाएको छ। ए हस्, thank you. यस्तो रहेछ नि त, अहिले त बवाल बनिसकेछ यहाँ त। कि यहाँ पनि पार्क बन्दै रहेछ, यहाँ फलामको पुल हालिएछ। पहिला कति महाभारत थियो, अहिले त सेफ पनि भयो नि त। 50 रुपियाँ लिँदाखेरि जान पनि सजिलो भयो पर हेर्न। तर अब यो पानीले नबिगार्ला, यतासम्म आउँदैन पानी खासै। यस्तो छ अहिले त। पहिला कति अप्ठ्यारो थियो। यो ऐना पहरा हो है, तनहुँको आबु खैरेनीमा रहेको ऐना पहरा, जहाँ चाहिँ यो झरना ऐना पहरा भन्ने ठाउँमा झरना छ, एकदम सुन्दर। अहिले यहाँ तल पार्क पनि बन्दो रहेछ, दामी हुँदो रहेछ यहाँ। ए यहाँ आमा छोरीको पनि रहेछ, छोरा कि छोरी, हेर्नुहोस् ल, यस्तो बवाल, क्या दामी यार। अस्मि त हराइहालिन्, हिँड्न नसक्ने मान्छे यहाँ छन् हेर्नु त। हिँड्न भनेपछि त प्रभु, हिँड्न भनेपछि त सकिन्न होइन, हिँड्न भनेपछि सकिँदैन होइन। यति हिँड्दैमा राम्रो। यहाँ हेर्न आऊ त कति राम्रो रहेछ, वा कस्तो सही। त्यहाँ उभिया त एकचोटि त्यहाँ, म यहाँबाट फोटो खिच्छु क्या। क्विक क्विक, ल भिडियो पनि फोटो पनि सब भयो। हात्ती हेर नि त्यहाँ कस्तो राम्रो, ढुङ्गालाई कुदेर बनाएको हात्तीको, दामी। ऊ त्यहाँ जाऊँ न त अब है, जाने ठाउँ छ नि त त्यहाँ,
जाम जान्दिन्छ कि दिन्न त।
हुन्छ। पहिला पहिला यत्तिकै त जानु पाइन्थ्यो, झन् अहिले त बनाएको यहाँ।
यो माइक झ्याउ भयो कि मलाई।
त्यही र यता चाहिँ बन्दै रहेछ सिँढीहरू, काम पनि चल्दैछ यहाँ। दाइ त्यहाँ त जान मिल्छ नि होइन, त्यहाँ जान मिल्छ नि। यहाँ चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो। जान्छौ तिमी यहाँबाट? झर्थ्यौ? सक्थ्यौ पक्का? यो मैले पानी पर्छ भनेर यहाँ राखेको थिएँ क्या प्रभु,
अनि यस्तो यहाँ भएकोमै गरेको क्या,
के हुन्छ त? ल भएन त, ल हुन्न, त्यसलाई त्यसरी नै राख न तलै हो त्यो।
यस्तो हुन्छ नि।
मैले के गरिदिएको थिएँ, मैले गरेको छोड्नु छैन अनि चला चलाइ गर्ने। झर्न सक्छौ? यहाँ यस्तो गर्ने, त्यसरी झर्ने, कसरी झर्ने? त्यहीँ राख नि त ब्याग, अब त्यहीँ राख्दा नि भइहाल्छ। ल ल है, ल ल,
कहाँ जाने त अब यो?
अब हामी जान्छौँ। त्यो ज्याकेट किन त्यस्तो ल्याफ्रेङ ल्याफ्रेङ पारे होला, थपक्क नलाएर। नसकिने हो नसकिने। यहाँ पानी आएर छ नि भर्खर, थाहा पायो तिमीले?
खै
पानीले भत्कायो के हो?
अस्तिको पानीले होला नि, यहाँबाट आएको थियो होला क्या पानी ठुलो भएर, यहाँबाट आएको थियो होला क्या पानी ठुलो भएर।
त नि त्यही त। दामी कस्तो राम्रो भएछ है। त्यहाँ पुग्दा पानीको हल्का छिटो पनि आउँछ, दामी हुन्छ। यताबाट जाउँ,
अब डर लाग्यो मलाई त, ढुङ्गा आयो भने।
डर लाग्यो यसै हावामा डर लाग्यो अरे प्रभु। यहाँबाट उक्लिने हो कि अब? ए ल हेर दामी भएन।
अँ
यहाँ उभिएर यहाँ हेरेर कस्तो अझै देखिएन कि त्यो उताको।
देख्थेन कि मलाई कस्तो पिर पऱ्यो।
पहिला त हामी यो ढुङ्गा ढुङ्गै यतातिर जान्थ्यौँ त देखिन्थ्यो। यस्तो छ। यो चाहिँ हाम्रो घर जाने बाटोमा है, ऊ त्यहाँ हेर्नु त परी के को हो यो स्ट्याचु, मैले चाहिँ थाहा पाइनँ होइन। हजुरहरूले चिन्नुहुन्छ भने भन्नुहोस् त, यो के को स्ट्याचु हो, यो के को हो यो स्ट्याचु? किचक। ल भिडियो कस्तो लाग्दैछ? घर जाँदाखेरि पनि यसो आफ्नो ठाउँको पनि हल्का प्रचार प्रसार गरौँ न भनेर चाहिँ यहाँ पसेको म। फेरि यो झरना घुमिसकेपछि फेरि यात्रा, घर जाने यात्रा जारी नै छ।
अहिले हामी डुम्रे बजार आइपुग्यौँ। यहाँ लिङ्गे पिङ हालेर केटाकेटीहरू कति धेरैजना खेल्दै हुनुहुँदो रहेछ, रमाउँदै हुनुहुँदो रहेछ। डुम्रे बजार चाहिँ यो फराकिलो बनाउनको लागि दुवैतिर भत्काएको भएर यो अझै बन्ने तयारीमै छ, तर धेरै फराकिलो भएको छ पहिलाभन्दा। हेर्नुहोस् त, यो बनिसक्दा चाहिँ साह्रै सुन्दर हुन्छ। एकदम साँघुरो सडकहरू थियो, अहिले चाहिँ फराकिलो भइसकेको छ र यो अब पिच भएपछि चाहिँ साह्रै सुन्दर हुन्छ। अब हाम्रो घर यहाँबाट तल लागेर जाने हो। यो चाहिँ डुम्रे बजार हो। पोखरा जाने बाटो पनि पर्छ, काठमाडौँबाट आउँदा, पोखराबाट आउँदा काठमाडौँ जाने बाटो पनि पर्छ। हाम्रो घर चाहिँ यहीँबाट जाने हो है, यही साइडबाट तल झर्ने हो। म चाहिँ यहाँ एकैछिन काम छ, सकेर अनि बाटो लाग्नेछु। हेर्नुहोस् त हाम्रो घर जाने बाटो कति सुन्दर दृश्य देखियो। रोड पनि फराकिलै छ यहाँ चाहिँ। यही बाटो हुँदै लमजुङको सदरमुकाम बेसर जाने बाटो पनि यही हो र हामी जाने बाटो पनि यहीँबाट। अब यहाँबाट चाहिँ हाम्रो लेफ्ट लागेर जाने हो, खास यताबाट जाने हो, तर यहाँ अहिले बाटो बन्दै गरेको भएर हामी थोरै घुमेर जानुपर्छ। अलिकति तलबाट चाहिँ हामी लेफ्ट लागेर जान्छौँ। यो बाटो चाहिँ लमजुङको सदरमुकाम बेसी सहर जाने बाटो यही नै पर्छ। र अब हामी यहाँ नजिकैबाट चाहिँ लेफ्ट लाग्छौँ। लेफ्ट लागे पछाडि लगभग 15-16 किलोमिटरमा चाहिँ हाम्रो घर पुगिन्छ। अब यहाँबाट चाहिँ हामी जाने हो। थोरै त्यो बाटो बिग्रिएको बनाउँदै गरेको कारणले यो चाहिँ नगरपालिका हो। अब यो बाटो हुँदै हामी अगाडि बढ्छौँ र त्यही बाटोमा निक्लिन्छौँ, मेन बाटोमा। यो चाहिँ थोरै घुम्नु पर्यो, लगभग 500 मिटर जति, 1 किलोमिटर जति घुमाउरो पर्छ होला। र अब यही बाटो हुँदै हामी अगाडि बढ्छौँ। धान रोपिएको फाँटहरू हेर्नुहोस् त कस्तो राम्रो देखिएको। अब चाहिँ लगभग लगभग साँझ पनि पर्न आँट्यो। साँझ पर्दै गर्दा अलिकति धमिलो धमिलो चाहिँ भएको हो, तर एकदम सुन्दर दृश्य। हामी बिचबाट दुईतिर फाँट छ, बिचबाट रोड छ, यही रोड हुँदै हुँदै हामी अगाडि बढ्छौँ। कस्तो सुन्दर दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्नु पाइन्छ हाम्रो घर जाँदा। हेर्नुहोस् त, खोला छ, पारी धान खेती छ, धान एकदम फल्ने तयारीमा छ, वारिपारी डाँडा देखिन्छ, बिचबाट रोड जान्छ।
कति हालेको टाढा?
यो देखिएको डाँडामा चाहिँ विद्या निकुञ्ज उच्च माध्यमिक विद्यालय छ भने त्यसको तल चाहिँ हाम्रो घर पर्छ। मैले यहाँबाट देखाइ पनि रहेको थिएँ। र ठ्याक्कै हेर्नुहोस् त पारी हिमाल, कस्तो सुन्दर हिमाल पनि देखिएको। हामी जाँदैछौँ, साँझ पर्न आँटिसक्यो। हिमाल हेर्नुहोस् त कस्तो दामी देखिएको है। अब एकैछिनपछि हामी घर पुगी पनि हाल्छौँ।
डुम्रे जाने बाटो कुन हो?
यताले उता जाने, सिधा जाने।
अनि त्यहाँ सोधेको त यता माथि हो भन्यो नि त।
होइन।
यहाँ माथि सोध्यो, तल सोधेको डुम्रे कता हो भनेको यता माथि भन्यो।
होइन, यता कस्तो पागल मान्छे हो।
कसले त्यस्तो भनिदियो यार? तिमीहरू झुक्किएको हो कि?
होइन।
कता हो त डुम्रे?
यतै हो। यही रोड हो।
म कुन बाटो आएको त अहिले?
यो कलेज जानु भएको।
यो कजित जान्छ? कहाँ हो कजित भनेको? इन्डिया हो? इन्डिया हो कजित भनेको? होइन, इन्डिया जाने होइन यो बाटो। ला यार, म त हराएँ नि त। अब क्या नि त, के गर्ने अब? म कता जाऊँ त अब? यता जाऊँ कि यता जाऊँ त अब? रात पऱ्यो यार। मलाई पुऱ्याइदेऊ नि त बाबु आएर, हुन्छ? पुऱ्याइदेऊ न। हुन्न? या म कस्तो, अब म कहाँ जानु होला त? बर्बाद भयो। यतै जान्छु जे पऱ्यो पऱ्यो है। ल यतै जान्छु जे पऱ्यो नि पऱ्यो नि त। इन्डिया पुगिन्छ नि यताबाट।
होइन।
अजित हुँदै इन्डिया पुगिने। ल गएँ।
अहिले हामी यहाँ आइपुग्यौँ। यो चाहिँ मैले पढेको, मैले एसएलसीसम्म पढेको, 6 कक्षादेखि एसएलसीसम्म पढेको स्कुल हो, 10 कक्षासम्म भनौँ न।
श्री सरस्वती उच्च माध्यमिक भयो अहिले, त्यति बेला चाहिँ माध्यमिक थियो। ठ्याक्कै हामीले एसएलसी दिएपछि उच्च माध्यमिक भयो। अब यहाँबाट चाहिँ तेर्सै हाम्रो गाउँ जाने हो। यो माथि जाने बाटो चाहिँ अन्तै जान्छ, यो भने हाम्रो गाउँ जान्छ। अब यहाँबाट 2 मिनटमा पुगिन्छ।
हेलो गाइज, के छ गाइज?
हेलो, ठिक छ।
हामी त आइयो नि त गाइज दसैँ मनाउन।
दसैँ मनाउन आइयो।
अलि टाढा जानु पऱ्यो गाइज, नाक मात्रै आयो गाइज।
हेलो हेलो, नमस्कार।
भान्जा भ्लगमा भन न।
सबैहरूलाई स्वागत छ भान्जा भ्लगमा।
यसरी त फेरि बाटै पो देख्दिनँ। बिहान 9 बजी हिँडेको, अहिले 6 बज्यो। यत्रो समय लाग्ने त होइन, तर हामी बस्दै बस्दै आयौँ, सानीमाकोमा बस्यौँ दरैबेर 1.5-2 घन्टा जस्तो, अनि घुमेर पनि आयौँ। त्यसले गर्दा टाइम लाग्यो। अनि फेरि त्यो उसमा झरनामा पनि बस्यौँ, अनि उहाँको डुम्रेमा के कपडा सिलाउन दिने भनेर त्यहाँ पनि बस्यौँ 15-20 मिनट। अनि फाइनली घर पनि आइपुग्यौँ। उही झाडी छ त हौ, दसैँ लाएन क्या हो?
अब बल्ल हामी आयो, बल्ल लाग्छ नि।
ए त्यस्तो हो, झोला त अनि लाउरिया जस्तो देखियो त।
हो वर्षमा एकचोटि आएपछि।
ए त्यस्तो, ए यहाँ यस्तो भएछ।
तपाईँहरूलाई स्वागत छ भान्जा भ्लगमा।
ए
ल हेर, अगाडि भ्लग पछाडि भ्लग, म त बिचमै परेँ ल।
बिचमा हेलो, ए चस्मा लाएर हो क्या?
होइन,
ए ए भान्जा भ्लगमा, उहाँको भान्जा भ्लग रहेछ नि त फेरि। मम्मीको के भ्लग हो?
मम्मीको
झ्याम्टे भ्लग रे, मम्मीको कपडा धुने भ्लग रे। भान्जा यहाँ भ्लग, भान्जाको पनि आजबाट भ्लग स्टार्ट भएको छ। सबैजनाले भान्जाको फेरि च्यानलको नामै भान्जा भ्लग हो है, भान्जा भ्लग सबैजनाले सब्सक्राइब गरिदिनु होला। को कोले चिन्नुभयो भन्नु त यिनलाई?
मलाई सबले चिनिहाल्नुहुन्छ नि, म तपाईँहरूको प्यारो भान्जा उत्सव।
ल अब भान्जाको पनि भ्लग स्टार्ट भयो।
मामा म छु।
रात पऱ्यो साँझ पऱ्यो, अब बाँकी कुरा भोलि। भाले लिएर आइए, अब भाले चिरिप झ्याप पारिन्छ।
भाले वाउ,
यहाँ छ भाले,
काटेले हो कि नकाटी हो?
होइन काटेको होइन।
नकाटी हो?
डोरी हेऱ्यौ तिम्रो?
अँ हिजो।
कहिले हेऱ्यौ? हिजो आयो?
अँ अस्ति आयो, अस्ति आयो, तर हिजो हेरेँ मैले।
अस्ति होला। ल ओके, ल थाकियो लो, धुलै धुलो।
हेलो भाले, भाले
घर आइपुग्यो। अब दसैँभरि नै बस्ने हो, एकदम छिटो आइयो यसपालि। गाउँको घर वरिपरिको सबै कुराहरू भिडियोमा आउँछ, जे जे देखाउन मिल्छ।
ओ भाले।
अरूको देश कति देखाउनु त विदेश देखाइयो होइन, अन्य ठाउँहरू देखाइयो, चाइना त्यत्रो एक महिना देखाइयो, त्यस पछाडि सिक्किम, दार्जिलिङ, कालिम्पोङ देखाइयो अस्ति। अब हाम्रो पनि त ठाउँ कस्तो रहेछ हेरौँ न त होइन,